यहाँसँग जोडिनु भएको जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, समग्रमा यसो सरसर्ती बुझ्दा यहाँले जुन साहित्यको कुरा गर्नुभयो, पोखरामा एकदमै व्यापक रूपमा चाहिँ नि बढी मात्रामा यो इन्ट्रेस्ट भएको व्यक्ति चाहिँ थिएटरसँग जोडिनुहुन्छ भन्नुभयो। र सरसर्ती हेर्दाखेरि थिएटरसँग जोडिएका व्यक्तिहरू अथवा भनौँ न एउटा कलासँग जे कुरा भए पनि एउटा कलासँग जोडेको व्यक्तिहरू चाहिँ समाजमा त्यति धेरै बिग्रिएको भेटिँदैन।
हो,
होइन?
म के भन्छु भने राजनीतिक गर्ने मान्छेहरूमा पनि साहित्यिक चेत हुनुपर्छ, होइन?
चाहिन्छ, चाहिन्छ।
साहित्यिक चेत भएको मान्छे चाहिँ व्यक्तिगत स्वार्थभन्दा थोरै माथि उठिसकेको हुन्छ।
माथि उठेको हुन्छ।
त्यो भएर हरेक क्षेत्रमा साहित्यिक चेत चाहिँ हुनुपर्छ। नोबेल पुरस्कार पनि साहित्यमा पनि प्रदान गरिन्छ, होइन? तपाईँलाई त्यो त्यति ठुलो विधा हो कि। त्यो भएको भएर पनि मैले अघि नै भनिसकेँ, राजनीति गर्ने मान्छेमा पनि साहित्यिक चेत भइदियो भने त्यो अलिकति व्यक्तिगत स्वार्थभन्दा माथि उठिसकेको हुन्छ। त्यसले चाहिँ समाजलाई सकारात्मक प्रभाव पार्न सक्छ।